हेलो साथी, आज पनि म मुकबाङ लिएर आइसकेको छु है। मुकबाङमा चाहिँ आज के के रहेको छ भने खानाको लागि बर्गर, चिकन, राइस अनि काँक्रा। हेर्ने साथी, यो काँक्रा, त्यहाँदेखि यो आँपको अचार, बयरको अचार, अनि यहाँ चाहिँ पिरो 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 साइली खोर्सानी र नुन पिनेको छ है साथी। ल त्यही भएर अनि यहाँ करेला छ है साथी। हेर्नु, फर्स्ट टाइम है यो बर्गर चाहिँ मैले कहिले पनि खाएको छुइनँ साथी। आज त्यही भएर तलबाट झिकाएको थिएँ, अनि त्यही भएर है साथी। ल अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु भन्नुपर्छ साथी। अनि अब म खाना गइरहेको छु है साथी। यहाँ हेर्नुहोस् है, पहिला चाहिँ सुरु चाहिँ बर्गरबाटै गर्नु पर्ला साथी, फर्स्ट टाइमै हेर्नु है। ल साथी, दामी। मैले कहिले पनि खाएको थिइनँ साथी बर्गर। ल खाना खानु गएँ है साथी। मलाई चाहिँ किनभने त्यस्तो यो ग्रेभी मन पर्दैन क्या, अन्त यस्तो भुटेको मात्रै मनपर्छ। त्यही भएर म चाहिँ बरु यत्तिकै पनि खान सक्छु ग्रेभी बिना पनि। हेर्नु है साथी, मासु हुन्छ खाँदै एक प्रकार। यो चाहिँ चटनी है साथी, साइली खोर्सानी र नुन मात्रै पिनेको है साथी। मलाई त्यस्तै मनपर्छ क्या। बर्गरको अचार साथी, यो चाहिँ आफ्नो घरैमा बनाएको हो आँपको अचार। यो काँक्रा घरमै फलेको हो। अनि मासु। बर्गरै खानु पर्यो। अनि साथी करेला।
आमै, कस्तो पिरो क्या साथी यो साइँली खोर्सानी र पिरो, धेरै पिरो।
साथी,